ल उहाँ चाहिँ काम गर्दा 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 थाकेर सुत्नुभयो।
अँ हजुर।
उता बाले बाट्नु भएको छ, यता चाहिँ हेर्नुहोस् त थाकेर बिहानदेखि ओहो गर्नु काम गर्नु होइन।
हजुर। हजुर। कुँडो पानी गोबर घाँस गरेर आयो।
उहाँसित सकिँदैन।
यो मङ्सिरमा पुगेर 84।
मङ्सिरमा 85, मङ्सिरमा 85,
अब 84 टक्कै पुग्यो।
85 पुग्यो क्या अब।
हो। 84 85। अब मङ्सिरबाट 2 गते मङ्सिरबाट के गर्न सकिने? ललाङ लुलुङ ललाङ लुलुङ हिँड्ने उकालो बाटो छैन, मरिगयो भने सक्दिनँ। उकालो ओह्रालो बाटो पनि हिँड्नु आमा सकिनँ सकिनँ। कहाँ बन्न जानु सकेको?
अब उमेर त माथि नै भयो नि त होइन?
84 भएपछि।
बेसानी माथि जानु,
हजुर।
अब सकिँदैन,
कहाँ सक्ने, सकिनँ।
अब गाह्रो छ।
ए गाह्रो छ, सक्नु छोडी थर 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 त्यो यसो लहराले अड्कायो भने भद्राम्म लोट्ने, त्यो तानतुन पार्ने खुबी क्या।
मेरी आमाले, हाम्री आमा हो देउसी 45 वर्षकी भई भने।
त्यो।
भिजिट भिसा भनेर आएको, वर्किङ भिसा परेछ। साला बाउले बिहान बिहानै जुट्न पठायो यार।
ल अहिले चाहिँ म फिलहाल नाङ्गे डाँडा भन्ने ठाउँमा म यो बयर टिप्न आएको छु। नाङ्गे डाँडैमा तिमी बसे है मायालु, बुटोल बजारमा म बस्छु रोग्दी खोलैमा भनेको यो ठाउँ यही हो। ल यहाँ हेर्नुहोस्, देख्नुभयो होइन बेसानी? ल यही हो है बयर, रोग्दी खोलैमा नाङ्गे डाँडैमा। ल त्यही त मार्केटमा चाहिँ बुटोमा एउटा मात्रै बेलौती भेटियो। त्यो एउटा गीत थाहा छ कि नै, बेलौती पाक्यो भन्ने हो, त्यही हो। ल त्यही गीत हो है। यसमा यो बजाउँदा हुन्छ ब्याकग्राउन्डमा।
घर लिएर गएर सानो फेरि हार घर लानु दुःख किन हो भने।
ल कार्यक्रम सुरु भयो। ल हेर्नुहोस्, मौरी हन्टिङ पनि गरियो। ल ल लागियो है त। ल यहाँ हेरौँ है, कैसा है दिख्ने में। बाबा यहाँ छ तनक्क पार्ने हो। Hello hello, good morning. आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते दिन सुरुवात यो बेलौती सँगसँगै हाम्रो आजको कार्यक्रम सेड्युल चाहिँ आज वन सफारी छ होइन। वनमा वन सफारीमा उता ब्याकग्राउन्डमा पनि मान्छे आउनु भएको छ। अनि हामी चाहिँ आज सालको पातको टपरी हुने एबरै नहुने सल्लैको भन्ने गीतमा टिकटक बनाउन भनेर यहाँ सालघारीमा आएछ। सालको पात त व्यवस्था भयो, तर सल्लैको पात चाहिँ उता काफल डाँडातिर जानुपर्छ, त्यो चाहिँ अहिले जानु भ्याइएन। अहिले चाहिँ सालको पात मात्रै हुने भयो। कार्यक्रम अब लगभग लगभग सुरु भइसक्यो। यस्तो छ वेदर। के छ भन्दा बाघ भेट नभए हुन्थ्यो भन्ने कुरा हो हाम्रो। अब हुन नि सक्यो, जे पनि हुन सक्यो। भेट भयो भने पनि मैले के गर्न सक्छु, मैले त्यसका म प्वाख बसाल्नेवाला छु बास्टेड भनेर मैले बाघलाई जानेको छु। ल, कार्यक्रम आजको सुरु भइसक्यो। कार्यक्रम के हुन्छ कसो हुन्छ बाँकी कुरा चाहिँ पछि थाहा हुन्छ। ल ल, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। ल, कार्यक्रम आजको सालका पात टिप्ने कार्यक्रम लास्टमा आउट अफ सिलेबस क्वेसन आए जस्तो भयो आज। लास्टमा घाँस पनि लिएर जाने कार्यक्रम भयो। यहाँ हाम्रो डाँडे माइला बाबाको घाँस डढाइयो। अब के हुन्छ गाउँ बसाल्ने, अब निसाब न्याय निसाब के हुन्छ अब पछि थाहा होला। अब घाँस चोरी भयो भन्नु पर्यो। यो भारी बोक्ने कार्यक्रम जारी नै छ। आज चाहिँ घाँसको भारी बोकेर अब झर्दैछु म। ल, बुटिल डाँडा भनेको यही हो। बुटिल डाँडामा गएर घाँस काटेर ल्याउने भन्थे मान्छेहरूले। ल, बुटिल डाँडाबाट अब यतातिर यता गाउँ भयो, यहाँ तल बाटो। ल, म झर्दैछु है। नजरा यहाँबाट देखिने नजरा। अरू ठिक छ? वाहा हुँ होइन है। ल, अब चाहिँ हो यो बुटो छ नि, यो बुटोको घाँस चाहिँ आज छ्याक्क पारेर होइन, अनि यो भोलिको लागि यो हाम्रो योजना हो। भोलि चाहिँ गहुँ छर्ने कार्यक्रम हो। त्यसको लागि चाहिँ आज यो घाँस पुऱ्याएर अब भोलि नै गहुँ छरेर भ्याइयो भने भोलि नै बुटोल जाने प्लान छ। अब भोलि चाहिँ फेरि घाँस काट्न भ्याइँदैन होला पक्कै पनि, त्यही भएर आजै यो छ्याक्क पारेर हतियार अब सर्र चढ्ने होला बुटा है। यस्तो छ। ल ल, सुरु गरियो है त। ल ल, यो म हो होइन, उहाँ हुनुहुन्छ। ल, उहाँलाई म खुवाइदिन्छु। ल ला गर्नुहोस्, ला खानु, ला गर्नुहोस्।
के खा ल।
ल, कस्तो छ? मिठो छ? गजब छ। ल, घरको म हो यो। प्याज छ, मौरी हन्टिङ हानियो, गजब छ, मिठो छ, उर्ला पात भने अनुरूप यो बुटो चाहिँ नाङ्गेझार भयो। कम्तीमा पनि यहाँ 2-3 भारी घाँस हुनपर्छ। यो घाँस ट्याक्क सिमलेर छोडेर अब हाम्रो बाँकी कारबाहीहरू अब हुन्छ। म त्यसरी अनुरोध गर्न चाहन्छु। ल, म चाहिँ अहिले पैदी खोला भन्ने ठाउँमा आएको छु। यसरी हामी अगाडि बढियो, घुम्दै घुम्दै यतातिर। Hello, good morning. ल, आजको चाहिँ यो हन्टिङ छ, तरुलको हन्टिङ कार्यक्रम सुरु भइसक्यो। म दलबलका साथ कुटो कोदालो लिएर कार्यक्रम सुरु गर्दैछु। ल, अलिकति धोका भयो, रातो निक्लियो सेतो भनेको, त्यही भएर खनिएन। यो तिउन खाना मात्रै हुने भयो घर। कस्तो दामी देखेको भ्युज, भ्युज नै view view. Wow, what a beautiful. ल, कार्यक्रम चाहिँ यस्तो छ। मलाई फेरि यो दुईटा कुरा औधी मनपर्छ। एउटा चाहिँ यो बुटो काट्ने, अर्को चाहिँ के मनपर्छ अरे त्यो अहिले बिर्सेँ, मैले पछि भन्छु। यो बुटोल जाने भन्दा भन्दा पोस्टपोन भएको भएछ, घर बस्ने बुटो काट्ने। तर भोलि चाहिँ जसरी पनि जानुपर्छ भनेर 2-3 दिनको लागि यो घाँसको स्टक राखिदिउँ भनेर। अब यहाँ लगभग 2 भारी जति होला घाँस। ल ल, यो स्टक यहाँ कम्तीमा पनि 3-4 भारी घाँस छ। ल, घाँस खाने जन्तु फेरि नै दुईटा मात्रै हुने स्टक।
उसले पनि गर्दा लेप्टी लाउँदा नङ काट्न भर्ती भएछ भनेको थिएँ त हो।
आज राति के हो तरकारी खानपिन?
के खान्छ? के खाने है?
ए भोक लागेको छ।
भात भोक लागेको छ। भात खाने। अब
यो साग आज पकाउने हो कि भोलि?
भोलि अलिकति तिउन सकेर अलिकति बिहानको अचार हो।
ए ल ल ल
आज तिमीहरूलाई।
ल, गुड मर्निङ। आजको दिनको सुरुवात आज मङ्सिरको 11 गते। अनि म चाहिँ अब धेरै दिनको प्रतीक्षा र तपस्यापछि आज बल्ल ट्र्याक्टर चाहिँ आउँदैछ गहुँ छर्नको लागि। म चाहिँ अब गहुँको बिउ लिएर अब खेततिर निस्केँ। ल, यो चाहिँ चौबारी। म चाहिँ अब बिउ बोकेर खेतमा जाँदैछु। अनि आजको दिव्य ज्ञान मैले जानेको के छ भन्दा, यदि तपाईँ कुनै पनि तपाईँको मनमा टेन्सन छ हैन, मनमा अशान्ति छ, बजारको त्यो क्या क्या कुकु अनि हल्लादेखि तपाईँ एकदम तनावमा हुनुहुन्छ भने तपाईँ आउनुहोस् गाउँ, गाउँ आउनुहोस्, यस्तो रमाइलो हुन्छ, आनन्द छ, बस्न खान घुम्न डुल्न जे पनि सबै कुरा रमाइलो छ। मनमा भएको हरेक कुराहरू दिमागमा खेलिरहेको हुन्छ नि, त्यो सब चाहिँ खतम भएर जान्छ, रमाइलो छ हैन। अनि सबै तनाव हटेर जान्छ, पुरा रिफ्रेसमेन्ट हुन्छ क्या, रिफ्रेस हुन्छ सब दिमाग चाहिँ। अनि तपाईँ नयाँ थालनी गर्न सक्नुहुन्छ। यो दिनको सुरुवात सँगसँगै यो एउटा दिव्य बाणी। बस। हाम्रो ट्र्याक्टर ड्राइभर आउने बेला त भयो, तर उहाँ चाहिँ कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, म चाहिँ खोजेको खोजै छु। 6 बजे आउँछु भन्ने कुरा थियो, अनि अहिले तपाईँको स्टुडियोको घडीमा 7:30 भइसक्यो, अहिलेसम्म आउने उहाँको के भन्छ आउने कुनै अत्तो पत्तो छैन। त्यही भएर अब आज चाहिँ काम सकेर बुटोल फर्किने भन्दा भन्दा आज 4-5 दिनको प्रतीक्षा भइसक्यो। अब आज चाहिँ जसरी पनि सक्ने भन्ने हाम्रो योजना हो। अनि यो ट्र्याक्टर पनि हाम्रो खेतमा आइसकेको छ। अब छिटोभन्दा छिटो हाम्रो गुरुजी आएर काम सकेर अनि घर गएर खानापिना गरेर अनि जाने भन्ने हाम्रो योजना हो। अब हामी त्यही योजना अनुरूप नै चल्दैछौँ। ल, गहुँ छर्ने कार्यक्रम सुरु भयो, तर हाम्रो यो ट्र्याक्टर, हाते ट्र्याक्टरको हली अहिलेसम्म आएको छैनन्। दिनु धोका दिए हलीले हामीलाई, दिनु धोका दिए। प्रतीक्षा गर्दा गर्दा हैरान पारे यी हलीलाई मैले जानेछु। आइतबारदेखि कुरेको कुरै, आउँछु बाबु, साँझ आउँछु, भोलि आउँछु भनेर आज तपाईँको बिहिबार भइसक्यो। आज बिहिबार पनि 6 बजे आउँछु भनेको मान्छे बिहान 6 बजे फोन गरेको, बाबु अहिले त अँध्यारै छ, म 7 बजे आउँछु भनेर भनेको मान्छे अहिले हाम्रो स्टुडियोको घडीमा 8 बजिसक्यो। अह, केही आउने अत्तो पत्तो छैन। ल, बल्ल बल्ल कार्यक्रम सुरु भयो। ल ल, आज भीषण छ है हाम्रोमा, एकैचोटि दुईटा ट्र्याक्टर हालियो, जे पर्ला पर्ला। ल ठोक। ल, खेतको कार्यक्रम सबै छ्याक्कै भ्याइयो है। ल, उठाउने ठटाउने पटाउनेदेखि लिएर गहुँ छरेर, अब चाहिँ फाइनल्ली सबै काम खतम गरेर अब म जाँदैछु बुटोल। ल, अब चाहिँ फाइनल्ली सबै काम सकेर अब चाहिँ बुटोल प्रस्थान गर्न लागेको हो।
मङ्गलाय मनोरथ शत्रूणां विनाशस्तु मित्राणां बलयस्तु भगवान्।
ल लाउनुहोस्।
अझ अझ मैले रातो बनाएर
ल
रूपमस्मि।
दही र ऊ भयो क्या।
भयो।
छिटो आएको भयो।
यता पनि देखा, एकटा यता पनि।
ल ल, अब बिदाई कार्यक्रम छ अब बुटोलको।
ल ल ल ल ल, हुन्छ। चार्ज कति छ कुन्नी?
ल, यात्रा अब आरम्भ गरियो होइन। अब ठ्याक्क पुगेर बाँकी अपडेट म दिन्छु। ल छ र।
के भन्ने
ल, केही भन्नु छैन? ल, म पुगेर फोन गर्छु। ल ल ल, 100 किलोमिटरको यात्रा समापन गरेर अहिले यहाँ ठ्याक्क बटौली, त्यो के भन्नु, यो मणिग्राम घर चाहिँ आइयो भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ।